सर्वप्रथम सबैलाई नमस्कार। अब भोलिको फाइनलको बारेमा म कुरा गर्न चाहँदाखेरि अब फर्स्ट अफ अल अब हामी फाइनल पुगेकोमा सबै अब हाम्रो नेपाली जनताहरूलाई आएर हामीलाई सपोर्ट गरिदिनु भन्न चाहन्छु होइन। अनि अब म्याचको कुरा गर्नुपर्दाखेरि बङ्गलादेशसँग हामीले योभन्दा पहिला पनि अस्ति लिग चरणकोमा हामी खेलिसकेका छौँ होइन। अस्ति उनीहरूको सेमिफाइनल म्याच पनि हामीले हेऱ्यौँ अनि उनीहरूको प्लस पोइन्ट माइनस पोइन्ट हामीले सबै एनालाइसिस गरेर त्यो अनुसारको हामीले प्लान बनाएको छौँ होइन। उनीहरूले पनि सायद त्यो अनुसारको प्लान बनाएको होला। गेम चाहिँ राम्रै हुन्छ, फाइनल जे होस् अलिकति टक्करकै हुन्छ जस्तो मलाई लाग्छ।
यही प्रश्न क्याप्टेनलाई, बङ्गलादेशलाई कसरी हेरेको छ र अब पहिला एकचोटि खेलिसक्यो, कस्तो विकनेस स्ट्रेन्थ के के छ आफ्नो एनालाइसिसमा?
First, hello everyone. हाम्रो प्रिपरेसन एकदम राम्रो भइरहेको छ। हाम्रो लास्ट टु सेसन्सहरूमा हामीले हाम्रो प्लान्सहरूमा वर्क गरेको छौँ अनि हामी हाम्रो फाइनल च्यालेन्जको लागि एकदमै प्रिपेयर्ड छौँ जस्तो लाग्छ। अनि हामीले बङ्गलादेशसँग ग्रुप स्टेजमा एकदमै राम्रो पर्फर्मेन्स पनि गरेको थियौँ अनि अब हाम्रो फाइनल्स म्याच उनीहरूसँग नै परेको छ, त्यही भएर हामीले हाम्रो वर्क गरेको छौँ सबै प्लान्सहरूमा अनि हामी प्रिपेयर्ड छौँ जस्तो लाग्छ। Thank you.
Okay, questions from the press?
Coach, final चाहिँ फेरि पनि एन्फा कम्प्लेक्समा हुने भनेको छ। तपाईँले पटक पटक चाहिँ हामीलाई यो ग्राउन्डलाई फाइदाजनक हुन्छ, कतिको सहज हुन्छ रङ्गशालाबाट फाइनल यही ग्राउन्डमा हुनुले चाहिँ?
त्यही त मैले जहिले पनि भन्ने गर्छु, अलिकति असहज भनेको हाम्रो फ्यानको कमी हो, दर्शकको कमी भएर अलिकति हामीलाई असहज चाहिँ त्यो छ होइन। अरू ग्राउन्डको हिसाबमा हामीले किन हामीले स्टार्टिङदेखि यहीँ ट्रेनिङ गरेको भएर हरेक म्याच यहीँ खेलेको भएर हामीलाई यहीँ खेल्न अलिक हामीलाई सहज होला जस्तो। किनभने मैले बारम्बार भन्ने गरेको छु, रङशालामा कति प्लेयरहरू खेलेको पनि छैन अनि जुन दर्शकको माहौल कति केटाहरूले त्यो रङशालामा हामीले पाउँछौँ दर्शकको माहौल, त्यो फेस गर्न पनि अलिकति यङ केटाहरूलाई नयाँ केटाहरूलाई अलिकति गाह्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यही भएर हामी यहीँ खेलिरहेको भएर, किन हरेक सबै म्याच यहीँ खेलेको भएर एउटा म्याच मात्रै रङशालामा हुँदाखेरि अलिकति असहज खेलाडीहरूलाई हुन्छ जस्तो मलाई लाग्छ। तर दर्शकको कमी कमजोरी चाहिँ हामी एकदम महसुस गर्छौँ, दर्शकको कमी चाहिँ।
सो कोचलाई मेरो क्वेसन, हामी लास्ट दुईवटा सिजनमा चाहिँ फाइनलमा पुगेर दुइटै जितेको छौँ होइन, अनि यसको मतलब चाहिँ हामी अहिलेसम्म फाइनलमा हारेको छैनौँ। योचोटि भनेपछि के हो यो?
त्यही त दुईचोटि जितेर दुईचोटि पुगेर जितेको छौँ, योचोटि तेस्रो पनि हामी जित्नै गरेर सबैलाई खुसी पार्न चाहन्छौँ।
यो रिस्ता पक्का सम्झिन्छु म।
कस्तो
धन्यवाद।
तपाईँले बङ्गलादेशको वाच गरिरहेको छ भन्नुभएको छ होइन, बङ्गलादेशको टिमको तपाईँको राम्रो र नराम्रो पक्ष तपाईँले के हेर्नु भएको छ?
त्यो त मैले राम्रो नराम्रो पक्ष सबै हेरेर त्यो अनुसार हामीले 2 दिन काम पनि गरिसक्यौँ होइन। अहिले नै मैले राम्रो नराम्रो पक्ष बङ्गलादेशले यहाँ हजुरलाई भन्यो भने फेरि उनीहरू सतर्क रहला होइन। त्यो चिज भन्ने कुरा हुँदैन, त्यो हामीले एनालाइसिस गरेको छौँ, उनीहरूले पनि हाम्रो एनालाइसिस गरे होला। भोलिको चाहिँ यस्तो हुन्छ कि अब सबै कोचले आफ्नो प्लानिङ गर्छ, हामीले आफ्नो प्लानिङ गर्छौँ। त्यो कोचको प्लानिङ अनुसार जब जुन प्लेयरले जुन टिमले राम्रो खेल्छ त्यो टिमले चाहिँ जित्छ जस्तो मलाई लाग्छ।
को छ?
एउटा लिग चरणमा बङ्गलादेशसँग खेल्दाखेरि एउटा लास्टतिरको अलिकति डिफेन्स लाइन विक भएर हामीमा अलिकति उनीहरू चढेर एट्याक भएर खेलेको थियो। त्यो पोइन्टलाई कसरी हेर्नुहुन्छ? अब यो फाइनल गेम हो, त्यो अवस्थामा हाम्रो एउटा स्ट्राटेजी के हुन्छ?
म एउटा कुरा भन्छु, हामी डिफेन्सिभ विक भएको होइन कि एउटा कस्तो हुन्छ भने हामीले डिफेन्सिभ खेल्नुपर्ने, किन एउटा हामीले 2 गोलले जितिरहेको थियौँ, 2-1 भयो भने चाहिँ हामी एकले लिड गरेछौँ भन्दाखेरि अपोनेन्ट टिम अटोमेटिक उनीहरू चाहिँ सबै किन चढेरै खेल्छ कि अटोमेटिकली उनीहरूले हाई प्रेस गरेपछि हामी डिफेन्सिभ गर्नै पर्छ होइन। हामीले टिममा डिफेन्सिभ गऱ्यौँ तर हामी सक्सेस भयौँ, गोल खाएनौँ होइन। प्रेसरलाई हामीले झेल्यौँ, त्यो प्रेसरलाई हामीले डिफेन्सिभ सेप बनाएर हामीले 2-1ले जित्यौँ। त्यही भएर डिफेन्सिभ लाइन मैले भन्नुपर्दाखेरि कस्तो भने जुन हाम्रो टिम छ, जुन मैले यो टिम तयार पारेको छु होइन, हामीले टिम एउटा तयार पारेको छु, तर त्यो आफूले चाहेको हामीले जुन प्लानिङ अनुसार त्यति खेल्न सकेको जस्तो महसुस मलाई भएको छैन।
अहिलेसम्म खेलेको छ सर।
किन हाम्रो गेम खेल्ने स्टाइलहरू हामीले त्यत्रो महिना मेहनत गरेको होइन, त्यो चिजहरू चाहिँ अलि ल्याक भइरहेछ। त्यो चिज पनि अब जस्तो मैले भनिहालेँ कि हाम्रो प्लान अनुसार, कोचेसहरूको प्लान अनुसार प्लेयरले खेल्यो भने सिम्पल त्यति खेल्यो भने पनि हामीलाई पुग्छ, तर त्यो चिजहरू अलिकति ल्याक भइरहेछ। तर यो केटाहरूले चाहिँ फाइनलमा चाहिँ त्यसलाई परिपूर्ण गरेर चाहिँ जित निकाल्छ जस्तो मलाई लाग्छ।
कुशललाई क्वेसन, हामीले फ्रेन्डली म्याचहरू जस्तो देखेको थियौँ होइन, त्यो टुर्नामेन्ट सुरुमा कि चर्च विकसँग पनि खेल्यौँ, त्यो बेलामा चाहिँ एट्याकहरू अलिकति देखेको थियो, जुन किसिमको गोल एक्सपेक्ट गरिन्थ्यो समीर भनौँ निराजन भनौँ, गेम त जितिरहेको छौँ, तर as a midfielder as a captain चाहिँ एट्याकिङबाट कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ?
Okay, Sadman, you have something to ask?
Yeah, Coach, how you rate Bangladesh as an opponent and about your preparation? Say something about your preparation.
मैले कुरा गर्नुपर्दा बङ्गलादेश एकदम राम्रो टिम हो होइन, किन इन्डिया जस्तो राम्रो टिमलाई उसले हराएको छ होइन, तर हामीसँग पनि एकदम टफ म्याच भएको थियो होइन। त्यही भएर बङ्गलादेश नराम्रो टिम होइन। यो हाम्रो लगभग लगभग मेरो भने इन्डिया, बङ्गलादेश, भुटान भयो, हामी चारवटा टिम चाहिँ एकदम मैले जो एनालाइसिस गर्दाखेरि चाहिँ यो चारवटा टिम चाहिँ जो पनि फाइनलमा डिजर्भ गर्ने टिम जस्तो लाग्छ यो चारवटामा चाहिँ होइन। त्यही भएर कोही भन्दा कोही कमी छैन। बङ्गलादेश पनि एकदम राम्रो फुटबल खेलिरहेछ होइन, हामीले पनि राम्रो खेलिरहेछौँ होइन। अब फाइनल त्यही हो, जसले अब प्लान अनुसार आफ्नो प्लान कोचको प्लान अनुसार जसले फलो गर्छ, जो प्लेयरहरूले त्यसलाई फलो गर्छ त्यो टिमले अवश्य विन गर्छ जस्तो लाग्छ मलाई।
Kushal, you want to translate for him?
English.
Yeah.
So as we will look, we see Bangladesh as a tough team, and it's a great, I think it will be an interesting match in the final because they have played their last match against India very good, and I think we will do our best in the final matches, and we see them as a competitive team as well.